नमस्कार। हाम्रो संस्कृति हाम्रो पहिचान, यसै नाराका साथ आज पनि हामी मौलिक लोक कला केन्द्रबाट उपस्थित भइसकेका छौँ हजुरहरूको माझ। सदाको झैँ आज पनि एउटा नौलो विषय लिएर हामी हजुरहरूको माझ उपस्थित भइसकेका छौँ। पूर्वदेखि पश्चिम, उत्तर, दक्षिण जताततैको संस्कृतिहरू यहाँ ल्याएर जम्मा गर्ने उद्देश्यले हामीले बिर्सिसकेका कतिपय संस्कृतिहरूलाई पनि जगेर्ना गर्ने उद्देश्यले खोलिएको यस संस्थालाई हजुरहरूले पनि हेरेर माया गरिदिनु हुनेछ भन्ने आशाका साथ आज हामीसँग हुनुहुन्छ निकै पुराना वाद्यवादक। पञ्चे बाजाहरूमा चाहिँ अहिले नयाँ शैलीमा बजाइन्छ, धेरै पञ्चे बाजाहरू हामी सुनिरहेका छौँ। महिलाहरू बाहुन बाजाहरू अनेक धेरै निस्किसकेका छन्। तर भन्ने हो भने हामीसँग भएका पुराना चलन चल्तीलाई हामीले बिर्सिनै सकेका छौँ। त्यस्तै सिलसिलामा आज हामीले पुराना वादीलाई चाहिँ भेट्टाएका छौँ, एकदम वाद्यवादकज्यूलाई हामीले भेट्टाएका छौँ र उहाँसँग चाहिँ यो खासमा के हो त पञ्चे बाजा अनि राग, रागी हुनुहुन्छ उहाँ, यो राग भनेको के हो, खासमा रागको महत्त्व के हो, त्यसै विषयमा रहेर त्यस केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार,
नमस्कार,
हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो डोरबहादुर परियार।
हजुर, घर चाहिँ कहाँ पर्यो बुवा?
मेरो घर चाहिँ र गोर्खा ताक्लुङ भन्ने ठाउँ हो।
हजुर
मनोकामना माईको मन्दिरबाट पूर्व साइड पर्छ।
हजुर। अनि अहिले बसाइ हजुर कहाँ बस्नुहुन्छ?
अहिले म चाहिँ र सोह्रखुट्टेमा छु।
हजुर, के गर्नुहुन्छ यतातिर, कसरी बितेका छन्?
सानो सानो अब केही न केही त गर्नै पर्यो। सानो सानो पसल छ,
हजुर,
त्यही पसलमा काम धाम गर्छु। अब त्यही हो, चलिरहेछ।
के को पसल हो बुवा?
यो जाकेट स्लिपिङ ब्यागहरूको ट्रेकिङ पसल नै भने नि हुन्छ, तर त्यति ठुलो होइन।
ए
पहिला त राम्रै थियो, अहिलेलाई अब त्यति छैन। अब लागे बानी फेरि छोड्न सकिएन, त्यही गरिरहेको छु।
ए हजुर, हजुरले केही मात्रामा हुन त अहिले हामी सुन्ने नै छौँ अरू बाजाहरू रागहरू केही सुन्यौँ हामीले। हजुर अहिले यसलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ कि छैन?
हजुर। यसो नानी, मैले त्यो त लगभग छोडिसकेको थिएँ।
हजुर
दुई चारजना जानेका चिनेका मान्छेहरूले अनि उहाँहरू भेटघाट हुँदाखेरि लौ न यस्तो यहाँ प्रोग्राम छ, तपाईँ गइदिउँ भनेर म दुई चारवटामा पाँच सातवटामा गएँ।
हजुर हजुर
आफूले जानेको गरियो, बजाइयो, हिँड्यो, रमाइलो नि भयो।
हजुर
प्राय गाउँतिर जाँदाखेरि चाहिँ अनिवार्यै हुन्छु म। पुगेर कुनै त्यहाँ गाउँमा छ भने चाहिँ र मलाई तुरुन्तै घरैमा पनि लिन आउँछन्।
हजुर। अनि यो अहिले जुन हजुरले केही मात्रामा हामीले सुन्यौँ, युट्युबमा पनि हामी हाल्ने नै छौँ हजुरले बजाएका, अहिले फेरि सुन्ने नै छौँ, ती रागहरू चाहिँ अहिले बज्छन् कि बज्दैनन्, हजुरलाई कस्तो लाग्छ बुवा?
हजुर हजुर। खै यो बच्चन भन्न पनि नमिल्ने छ। मैले यति ठाउँमा हिँडेँ, अब मास्टर बनेर यो बाजा सिकाउनेहरू पनि छन्, दुई चारजनालाई मैले भेटेँ।
हजुर हजुर
यो बाजाको थलनीमै सुरु हुने मङ्गल बज्छ यो सबैभन्दा पहिला।
हजुर हजुर
मङ्गल बजेपछि जुन समयको राग हो त्यही समयको यो घन्टौँ घन्टै पछिको फरक फरक हुन्छ यसमा।
हजुर हजुर
तर यही मङ्गल पनि बजाउन जान्दैनन्, उनीहरूले कोसिस नगरेका होलान्। अब त्यो अर्को रेलीमैको भाका जान्ने त्यो नजान्ने हुँदैन, तर तिनीहरूले कोसिस नगर्नु भएको हो।
हजुर। त्यही त मैले हजुरलाई किन सोधिरहेको छु भने जुन मैले हजुरबाट अलिअलि सुने त्यो चाहिँ मैले अन्त पनि त्यति धेरै सुन्न पाएको छैन होइन। यो चाहिँ कतिको महत्त्व छ, रागको महत्त्व चाहिँ के छ त्यो भनिदिनुहोस् न।
हजुर हजुर। रागको महत्त्व भन्ने न यो बाजाको महत्त्व भन्नु न राग हो।
हजुर
अब अहिले त खै अब कसैले सबैले जान्ने कुरा भएन, अलिअलि यो अम्ला र गलाको कला हो यो।
हजुर
यो जुन पायोले जान्दैन, जान्नेले त्यतापट्टि राग भन्नेपट्टि यिनीहरू र पनि थाहा छैन।
हजुर
सिकाउने मास्टर अब यहाँ टोलीका टोली 10-8 जना 20-25 जना एउटै टोलीमा राखे, अब 30-40-50 हजार रुपियाँ कबले 1-1.5 महिना 2 महिना सिकाइदिए।
हजुर,
अब तिनीहरूलाई त्यो 2 महिनामा राग तिनले सिक्ने पनि होइनन्।
त्यही त।
अब त्यो सिकाउनेलाई पनि थाहा छैन।
अलिक गाह्रै हुन्छ यो होइन राग चाहिँ।
गाह्रो हुन्छ, यसको लय जान्न पर्यो।
जस्तो यो चाहिँ विवाहमा बजाउँदा, मानौँ म विवाहमा बजाउँदाखेरि सुरुमा कुन राग बज्छ अथवा त्यो सिन्दुर हाल्ने बेलामा मैले अलिअलि सुनेको छु कि त्यसबारेमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यसमा अब सुरुमा बज्ने भने चाहिँ र थाल्ने चाहिँ र मङ्गलबाट हो।
हजुर
मङ्गल बजेपछि कति समय भएको छ, अब बिहानको 10-11 बजेको छ, 12 1 2, त्यो मङ्गल बजेर भ्याएपछि अनि त्यति ट्यामकै राग हुन्छ।
हजुर हजुर
त्यो रागको आफ्नै नाम छ।
हजुर
त्यति बेला बज्ने राग मङ्गलपछि हो बज्ने।
हजुर
मैले यहाँ काठमाडौँमा त्यो सिकाउने धेरै मान्छेहरूलाई भेटेँ, त्यो मङ्गल भन्ने नै बजाउँदैनन् यिनीहरूले, त अस्तुति भन्ने हुन्छ मन्दिरमा बजाउने, त्यो अस्तुति बजाएर मङ्गल धुन भन्दा रहेछन् त्यसैलाई।
हजुर हजुर हजुर। ए हजुर
अब त्यसैलाई अब अस्तुतिलाई मङ्गल धुन भनेर बजाए, अनि दुलै अन्वाउने बेलाको भाका भने त्यही अस्तुति बजाउँदा रहेछन्।
हजुर
दुलै माग्ने भाकै अर्को हुन्छ, अस्तुति बजाए अनि मङ्गल धुन भन्छन्, त्यसैलाई दुलै माग भने पनि त्यही बजाउने रहेछन्।
हजुर
मैले धेरै ठाउँमा नै देखेँ।
हजुर
म नचिनेकाले लाँदै लान्नन्, आफ्नै चिनाजाना नजिककोले जाम्न भन्छन्। फेरि आफ्नो पेसा पनि त्यही नै हो, गरेर खानु पर्यो। एक दिन गइयो भने अब यो छोडिराखे बानी 2-4 दिनलाई असर गर्छ, यो त बेसरी बल पर्छ यो, अनि आफ्नो काम माया मारेर जानुपर्छ।
हजुर हो हजुर
फेरि मलाई कहिलेकाहीँ चाहिँ रहर लाग्छ यो त्यो जानलाई, सुन्नलाई, सुनाउनलाई रहरले पनि जान्छु।
हजुर।
जान चाहिँ र गएर त्यहाँ कहीँ चाहिँ र मिठास हुन्छ, कहीँ चाहिँ र त्यो आफूले सोचे एक कुरा छ, त्यो गर्न पर्ने कुराहरू चाहिँ र नगरेर एकपट्टि एकपट्टि बङ्ग्याइदिएर गर्छन्, अलि नमिठो लाग्छ, बुझ्दैन।
चित्त बुझ्दैन। हजुर
अब सम्झाम भनौँ भने नि सम्झाएर साध्य छैन, उनीहरू सिपालु, अब हामी त मास्टर 40 जनाले सिकाइसके भन्छन्, उनीहरूले जाने छैनन् के सिकाए होलान्, त्यस्तापट्टि जान्छ क्या मन।
हजुर हजुर। मलाई चाहिँ त्यो मङ्गल धुन भनेर मैले पनि धेरै ठाउँमा सुनिराखेको थिएँ, हजुरले भन्नुभयो त्यो चाहिँ मङ्गल धुन होइन, खासमा अर्कै हो।
होइन, अस्तुति हो।
त्यो कस्तो हुन्छ होला, सुन्न पाए हुन्थ्यो, एकचोटि सुन्न मन लाग्यो मलाई त।
म सुनाइदिउँ, यसलाई मङ्गल भन्छ नानी।
आहा, ए त्यही त नि, सुन्न चाहिँ सुनेको कतै कतै कति मङ्गल धुन भनेर, तर यही लय चाहिँ नसुनेको जस्तो लाग्छ मलाई।
यहाँ भन्ने चाहिँ र मङ्गल धुन म बजाइदिन्छु,
हजुर
त्यो अस्तुति हो, त्यसैलाई मङ्गल धुन भन्दा रहेछन्।
हजुर, त्यो पनि सुनौँ।
हो, यस्तै हेर्नुहोस् त दर्शकवृन्दहरू, हामीले बाजाहरू त सुन्छौँ, पञ्चे बाजा भन्छौँ, सुन्छौँ पनि, मङ्गल धुन बजाएको यो है भन्नुहुन्छ, त्यो पनि हो, हामीले पनि त्यही नै। आखिर हाम्रो पुस्ताले त्यही कुरा त विश्वास गर्ने हो जुन सुन्दै आयौँ, देख्दै आयौँ। खासमा यो रहेछ नि त फरक। हजुरहरू पनि सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। अनि नि बुवा, यो पञ्चे बाजाको चाहिँ महत्त्व खासमा के छ? यो प्राचीन कालदेखि बज्दै आएको।
कसैले पञ्चे बाजा भन्छन्, कसैले नौमती भन्छन् है। यसको खास महत्त्व भन्नु न शुभ कार्यमा यो जम्मा हुने, अनि बिहा व्रतबन्ध, अब रुद्री लाउँदाखेरि नि रुद्रीमा पनि बाजा बज्छ, अनि पचिष्टामा बाजा बज्छ, पचिष्टा गर्ने बरपिपलकोमा त्यस्तो त्यस्तोमा बजाउने यो शुभ कार्यहरूमा हो।
हजुर, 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 हजुर।
र यसको महत्त्व धेरै ठुलो छ, हामीले व्याख्या गर्न नसकिएला पनि।
हजुर।
अब हामीले त 3-4 पुस्ता देखियो होला, त्योभन्दा परम्परादेखि न कहिलेबाट बनेर आएको थियो, त्यो चलेर आएको थियो चलन, त्यो त हामीलाई नै थाहा भएन।
हजुर, हजुर,
हामी बाजेबाट अब मेरा छोरा नातिहरू पनि भइसकेका छन्, 4-5 पुस्ता त मैले झेलिसकेँ।
हजुर, हो।
यसलाई मैले थाहा पाए अनुसारको
हजुर,
अब त्यस्तै 25टा यसमा बजाउने, अब यही बिहाबर्गीमा बजाउने, अब दुलै माग्ने भाका, दुलै अनुभाउने भाकाहरू भन्छन् यहाँ चाहिँ।
हजुर,
र अब त्यही छ, हामीले बजाउने चाहिँ छुट्टा छुट्टै हुन्छ।
हजुर।
अब यही हो, कहिलेबाट चल्यो भन्ने त हामीलाई नै थाहा भएन।
हजुर।
यो अब हामीले सुनेदेखिको बाजेहरूले पनि कुरा गरे सुन्दाखेरि उहाँका बाजेका कुरा बाजेले गर्नुहुन्थ्यो, बाका कुराहरू अब बाले बाजे जिजूहरूका कुरा गर्नुभएको थियो भनेपछि यो सदियौँदेखि चलिआएको कुरा हो।
हजुर, हजुर, हजुर।
तर त्यो बेलामा अलि हेलत्तो गर्थे, यो जातित्वमा मात्रै सीमित थियो।
हजुर, हजुर।
अहिले चाहिँ र बुझ्नुभयो अरू अरूले पनि, अब मगर बाजा, चेपाङ बाजा, बाहुन बाजा, सबै भयो, यो जसले पनि बजाउनु हुने रहेछ नि त।
हजुर, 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 हजुर।
अब त्यो बेलामा चाहिँ र नजान्नेले जान्दै जानेनन्, जान्नेलाई स्तर घटाएर राखिदिए।
हजुर।
परम्परादेखिकै अलि हेला गर्ने जस्तो दृष्टिकोणले हेर्ने, त्यस्तो भएले गर्दाखेरि अलि जान्ने बुझ्ने भएकाले कुनैले त्याग दिए पनि, जानेकैले पनि त्यागे, ए नगर्ने भन्ने कुरा भयो।
हजुर, हजुर,
पछि जाने बुझेर सबैलाई रहर लागेपछि अहिले जातित्वमा रहेन, यो सबैतिर फैलिएको छ। यो राम्रो कुरो हो, फैलिन राम्रो कुरा हो, तर यो फैलाउन राम्रो कुरा होइन। किन होइन भने जानेर सिकाउनु धेरै राम्रो कुरा हो।
हजुर।
नजानिकन त्यो जथाभावी सिकाइदियो भने त त्यो यो विकृति बढ्छ।
हजुर,
विकृति बढ्छ। मेरो चाहिँ सोच यो हो कि जान्नुहोस्, जानेर तपाईँहरूले अरूलाई नै सिकाउनुहोस्, यसलाई मर्न नदिनुहोस्।
हजुर, एकदमै राम्रो कुरा। हजुरको सिप सिक्नु त सबैले हुन्छ नि होइन, यो जात त्यो जात यो त्यो भन्ने कुरा भएन। अनि भनेपछि हजुरलाई अहिले सबैले बाजा बजाउनुहुन्छ, जस्तै हामी जस्तै महिलाहरूदेखि लिएर सबैले बजाउनुहुन्छ, त्यसमा हजुरलाई केही भन्नु छ?
मलाई भन्नु अर्थ त के छ र, सिक्नुहोस्, तर राम्रो तौर तरिकाले सिक्नुहोस्। त्यसै हल्लिएको भएर अब अहिले महिला दिदीबहिनीहरू पनि देखेको छु म, दुई तिनचोटि गएँ त्यहाँ, एउटा दुईवटाले अलिअलि जान्ने रहेछन्, अरू चाहिँ र जुन मेन मेन चाहिँ र
हजुर, हजुर
त्यहाँ देखावटी मात्रै, लगे अरूले दुःख गर्छन्, त्यो दुःखै गर्दैनन् भन्न त होइन, उनीहरूले जानेको जति उनीहरूले गरेका होलान्, तर त्यत्तिकै हल्लिएको भएर जान्छन्।
हजुर,
तर जानेर सिकेर अब म अहिले 69 अब 70 लाग्ने बेला भयो।
हजुर।
मैले होस सम्हालेदेखिको सुने,
हजुर हजुर।
10-11 वर्षबाट मैले अलिअलि टाइटुई जाने,
हजुर।
तर पनि म 70 वर्षको भएँ तैपनि म सिक्दैछु।
हजुर, सिकेर कहिले पनि सकिँदैन।
सकिँदैन र सिक्नु पनि पर्छ।
हजुर।
ए म जाने छु भन्नेपट्टि गयो भने त्यो कहिले नि सिकिँदैन।
हजुर। हजुर हजुर।
म सिक्नै पर्छ भन्ने चाहिँ भावना भयो भने त्यो राग भन्ने त्यही गीत त हो नि।
हजुर। हजुर।
गीतको लय टिपेपछि त त्यो राग पनि टिपिन्छ।
हजुर।
अब जुन लोकगीतमा गाउने हो त्यस्तै अलिकति लर्काउने परिभाषा अलिकति फरक हुन्छ राग भन्ने, त्यो मात्रै हो।
हजुर।
अब जान्दैनन्, सिक्ने कोसिसै गर्दैनन्।
हजुर।
त्यही भाका राम्रो भयो, काँधैमा गलबन्दी भनेका छन्, पानको पात भने त्यो अरू नआयो नि पानको पात आयो, गलबन्दी आयो, त्यही सिकेका छन्, त्यो सजिलो भयो।
हजुर। हजुर। हजुर।
अब यो रागलाई डुबेर सिक्नुपर्छ।
हजुर।
अब त्यही पानको पात जत्तिकै सजिलो त छैन नि।
हजुर हजुर।
तर यो कोसिस गर्दैन। यो मजाले सुनेर एक बाजी कोसिस गर्ने हो भने त्यो गीतको लय एक दिन, दुई दिन, तिन दिन, हप्ता दिन त लय एउटा आइहाल्छ नि।
हजुर, आउँछ, किन नआउने।
उहाँलाई चाहिँ र एकदम एक घन्टामा चारवटा गीत बजाउनु पर्छ। पानको पात बजाउने हो कि घिराम्ला पात बजाउने हो कि त्यतापट्टि जानुहुन्छ, त्यो चाहिँ र विकृतिपट्टि जान्छ, केही जाने छैनन्।
हजुर। हजुर। हजुर।
अब यो यही हो भने सिकाउनेले त्यही सिकाइदिए, त्यही अस्तुतिलाई मङ्गल धुन भनेर सिकाउँछन्।
हजुर।
यहाँका देखेँ 40-50 जना तयार गरेँ, तिनलाई मङ्गल धुन अस्तुति भन्ने नै थाहा रहन्छ।
थाहा छैन। त्यो अब विवाह सुरु हुँदा बजाउने, यता सिन्दुर हाल्दाखेरि बजाउने छुट्टै भयो होइन, अनुमाउँदा छुट्टै भयो फेरि घरबाट, अनि अब त्यो सायद घुम्दाखेरि अब त्यस्तो त्यस्तो टाइममा।
छुट्टै हुन्छ, छुट्टै हुन्छ। घुम्दाखेरि अब त्यसैले चल्छ, त्यही भएकाले अब बाटो हिँडेपछि फेर्दै जान्छन्।
हजुर।
त्यो त
हजुर। अब कस्तो रुनै मन लाग्ने खालको आउँथ्यो पहिला होइन, यो बेहुली अनुमाउँदाखेरि त्यो बाजैले रुवाउँथ्यो मान्छेलाई भने अहिले अब अहिले समय पनि फेरियो बुवा, नाच्दै नाच्दै जान्छन् बेहुला बेहुली, त्यही अनुसारको गीत पनि त्यही अनुसारको बजिदिन्छ।
रुवाउँथ्यो। त्यही त, त्यही अनुसारको भयो,
बुवाको भनाइ चाहिँ के भयो भन्दाखेरि मैले बुझ्दाखेरि अब त्यो गीत जान्नेले त्यो राग पनि जान्छ, तर सिक्ने कोसिस चाहिँ गर्नु पर्यो, त्यो सिकाउनेले पनि त्यही अनुसारको सिकाउनु पर्यो।
जान्छ। कोसिस गर्नुपर्छ, सिकाउनु पर्यो।
खासमा सिकाउनेले नसिकाइदिएपछि सिक्नेले कसरी सिक्ने, त्यसलाई लोप हुन दिनु भएन भन्ने कुरा चाहिँ मैले बुझेँ।
भएन, होइन, त्यही नै हो। म यो मौलिक लोककलामा आउनको पनि मैले नि थाहा पाएँ, यहाँ सरले नि थाहा पाउनु भएछ र योसँग अलिअलि जाने छ अरे बुढाले भनेर थाहा पाउनुभयो र मसँग उहाँ भेट्नै जानुभयो।
हजुर। हजुर हजुर। हजुर। हजुर।
यस्तो यस्तो ठाउँ छ, तपाईँ गएर त्यहाँ केही देखाउन सक्नुहुन्छ भन्दाखेरि मलाई नि खुसी लाग्यो।
हजुर।
म यति उमेर भइसक्यो, मैले अहिलेसम्म यसरी इन्टरभ्यू यता त्यता केही दिएको थिइनँ।
हजुर।
सिकाउनलाई 10-8 जनालाई सिकाइयो होला हामीले, तर त्यो यहाँ जस्तो रकम कलम लिएर सिकायो होइन।
हजुर। हजुर। हजुर।
हामीले त जानेको सिप बाँडेको हो र त्यो रकम कलमपट्टि गइएन हामी।
हजुर। हजुर।
तर यसरी बोल्ने चान्स मौका पनि पाइएन।
पाइएन।
यो त मेरो लागि ठुलो कुरा छ।
हजुर।
मैले अब सधैँ जे जे गरे भए नि यस्तो मौका पाउँथिनँ नि त।
हामीलाई पनि धेरै खुसी लागेछ बुवा, हजुरसँग भएका प्रतिभाहरू, हजुरले जानेका बुझेका कुराहरू, कति कुरा हामीलाई थाहा थिएन नि त, त्यति कुराहरू चाहिँ हामीले जान्ने मौका पायौँ र यता दर्शकहरूलाई पनि सुनाउने देखाउने मौका हामीले पाइराखेका छौँ।
हजुर
त्यसको लागि पनि हामी आभारी छौँ।
हजुर हजुर,
हजुरलाई भेट्नु नै ठुलो कुरा, एकदम भाग्य छ हाम्रो लागि।
धेरै धेरै धन्यवाद।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ लगभग। मलाई चाहिँ एउटा के क्वेसन सोध्न मन लाग्छ भने यो बाजाहरू यो ठाउँ अनुसार पनि फरक फरक हुन्छ नि है, कुन ठाउँमा कस्तो बाजा बजाइन्छ भने कति थरी हुन्छ त्यो बाजा, कहाँ कहाँ चाहिँ कस्तो बजाइन्छ?
हजुर, फरक पर्छ। होइन, यो बाजाको थरी चाहिँ र यति नै हो, यिनै हुन्।
हजुर।
कहीँ कहीँ नौमतीको बदलामा कर्णाल थपेर 11वटा पनि बनाउँछन्।
हजुर। हजुर, त्यो चाहिँ पश्चिम साइडतिर।
पश्चिम साइड, आजकल यो पूर्वैतिर पनि देखिया छ।
हजुर।
त्यो कर्नाल हाल्छन्। अनि यो ठाउँ ठाउँ एरिया एरियाको फरक चाहिँ पर्छ, गीत मिल्दैन।
हजुर।
त्यो रागमा गीत हुन्छ। त्यो अब त्यही राग हामीले बजाउँदा अलि फरक सुनिन्छ, उहाँहरूले बजाउँदा अलि फरक सुनिन्छ। मैदीका एउटा बा हुनुहुन्छ, कटुवाले बा भन्ने, उनको मैले सुनेको छु राग, उनले बजाएको सुनेको छु। नलाङको एउटा धनबहादुर भन्ने हुनुहुन्छ, उनको राग पनि कम, एउटा दुईवटा कम सुनेको छु। त्यो राग बज्ने चाहिँ र मैले सुने अनुसारको देखे अनुसार त्यही दुईवटाको राग सुनेको छु। अनि यो हाम्रै गोर्खातिरका चाहिँ र तिनमाने, गैरुङ, बतासे, फुजेल भन्ने चाहिँ र त्यो उस्तो उस्तै पर्छ, राग मिल्छ। नदी तरेपछि छुट्टा छुट्टै हुँदो रहेछ, तर उहाँले बजाउँदाखेरि नि त्यत्तिकै राम्रो सुनिन्छ, उताको पारीको भाषा भए पनि। यता नलाङ्काले बजाउँदाखेरि पनि त्यत्तिकै राम्रो सुनियो। हामीले बजाउँदा उहाँहरूलाई त कस्तो लाग्यो के भयो त्यो चाहिँ म जान्दिनँ, तर जहाँसम्म लाग्छ राम्रै छ। हामीले नि राम्रै गरे जस्तो लाग्छ। र हाम्रैतिर एरियातिर अब यो रागलाई चाहिँ र बिर्सिँदै गएका छन्। मैले अघि कुरामा कुरा आएर मैले भने, यो दोष दिएको होइन मैले, महिला दिदीबहिनीहरूलाई पनि, यहाँका सिकेका दाजुभाइहरूलाई पनि दोष लगाएको यहाँहरूलाई मात्रै होइन, उहाँका मान्छेहरूले पनि यति रागहरूमा चासो दिँदैनन्। त्यही एरियाकालाई पनि एउटा दुईवटा राग गैरुङमा छन्, एउटा अन्तबाट चाहिँ सुनेको छैन। अब यी राग हुने बुढाहरू जति बितिसक्नुभयो। मैले गोर्खा जिल्लैमा अब यता च्याङलिङपट्टिको साइड चाहिँ र हाम्रो अलि कोल्टो पर्छ, च्याङलिङ पाल्टुङटार त्यतातिर भए चाहिँ र म जान्दिनँ, नत्र यो साइड, यो पूर्व साइड चाहिँ र छैनन् राग। हुइकाले जान्नेहरूले पनि त्यही गीतमा झ्याउरेपट्टि गए, राग चाहिँ र छैन, देखेको छैन मैले। म प्राय जुनलाई जुन कुराको चासो हुन्छ, ज्ञान हुन्छ, त्यसको चाहिँ र सुन्न मन लाग्छ, कहीँ गएर पनि सुन्न पाइएको छैन। पहिला पहिला हाम्रो बाहरूको पालामा सुनिन्थ्यो, कति बेला रातको त्यो राग बजेपछि पनि यति समय भएछ भन्ने कुरा पहिला त घडी पनि थिएन।
ए, समय पनि छुट्याइदिन्छ त्यसले?
समय छुट्टिने, रागको त समय छुट्टिन्छ नि। यो हर घन्टा लामो लामो बज्ने भने त बेला राग भयो, व्याकरण,
हजुर हजुर,
साराङ्गा, तौडी भन्ने हुन्छ बिहानमा बज्ने, यिनीहरूले लामो समय लिन्छन्। नत्र अरू चाहिँ र छोटो छोटो एक घन्टा बितेपछि अर्को घन्टामा अर्कै राग बज्छ। त्यो कुन राग बजेको छ भनेपछि पहिला त प्रहर गन्थे,
हजुर,
यो चार प्रहरको रात हुन्थे भन्थे। अब बाबाटै थाहा पायो, यति प्रहर गयो अब चाहिँ र यो व्याकरण बज्छ, अब कल्याण बज्छ भन्नुहुन्थ्यो। अब प्रहर छुट्टिने भनेको त्यो रागैबाट पनि तारा हेरेर पनि बाहरूले राग गाउनुहुन्थ्यो।
भनेपछि निकै एकदमै रोचक प्रसङ्ग आयो यो चाहिँ। मलाई थाहा थिएन, आज मैले थाहा पाएँ, दर्शकवृन्दहरूलाई पनि पक्कै थाहा भयो यस्तो कुराहरू। अब त्यो अहिले चाहिँ हामी घडी हेरे जस्तो घन्टाघरमा घन्टी बजे जस्तो त्यतिखेर चाहिँ बाजा बज्ने रहेछ, त्यो बाजाले थाहा हुँदो रहेछ, त्यस्तो समय अहिले छैनन्, अब अहिले कहीँ पनि छैन, देख्न पाइँदैन,
थाहा हुन्थ्यो। देख्न सुन्न पाइन्न। छन् अलग झलक एउटा दुईवटा कतै होलान्, अलग पिएका भए ती।
हजुर।
अब ती बुढाले त जान्दैनन्, उनको सोझो राग बजाउँछन्।
अब उनीहरूलाई अहिले टबरटुइयाहरू अनेक अनेक बजाउनु पर्छ, उनीहरूले त्यही जाने, त्यो रागको महत्त्व दिएन।
हजुर। सुन्नेले पनि खासै सुन्न नचाहे हो कि यस्तो रागहरू भने होइन होइन यो भएन, हामीलाई त यो गीत चाहियो भन्ने कुरा निस्किन्छ नि त अहिले।
यो चाहिन्छ भन्छन् भन्छन् भन्छन्।
अब
यहाँ म हिँडेँ, दुई चार ठाउँमा हिँडेँ, त्यहाँ उनीहरूलाई कस्तो रहेछ भने कि त्यो सिक्नको लागि बोलाएका होइन रहेछन्।
हजुर हजुर
त्यहाँ मान्छे नपुगेको जोडजाममा देखाउनु पर्यो।
हजुर हजुर
त्यो देखाउनु पर्दाखेरि त्यो मान्छे मात्रै लगेर भएन नि, अलिअलि जान्ने त चाहियो।
चाहियो। हजुर
त्यस्तोमा जाम त्यहाँ जान पर्यो भने ल ठिकै छ नि त, रहर पनि लागेको छ।
हजुर
यसको लागि रहर हुन्छ नानी, नजान्नेलाई केही थाहा हुँदैन, जान्नेलाई चाहिँ र कसले कस्तो गर्दो रहेछ, हाम्रो अरूलाई कस्तो लाग्छ भन्ने चाहिँ हुन्छ।
हजुर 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 हुन्छ। हजुर
र गइयो,
हजुर
हामीले त्यो एउटा दुईवटा राग बजाएपछि परक्क बटार दिइहाल्छन् मास्टरहरूले। उनीहरू त सिकाएर आफ्नै भुरा लिएर हिँडेका छन्, मास्टर भयो नि त, सिकाउने त मास्टर हो।
हजुर हो।
त्यहाँबाट एउटा दुईवटा बागलुङ्गे भनेर एउटा दुईवटा थाले उनीहरूले, त्यो अलि प्रचलित भएको चाहिँ त हामीलाई नि आइहाल्थ्यो, हामीले नि बजायो।
हजुर हजुर
त्यहाँबाट त अब जित्न पर्यो, बुढाको औँला पनि ठिक रहेछ, कुड्का पनि ठिक छ, यो बुढाले ऊ गर्यो भने त भ्याइदिइहाल्छ भन्ने सोच्दा रहेछन्।
हजुर हजुर
मैले दुई तिन ठाउँमै देखेँ। अब तिख लगाइदिएपछि त हामीलाई तिख लाएर अब त्यो बुढा पुरानो मान्छेलाई त्यो अहिलेको भाकामा तिख लगाइदिए त्यो मिल्ने तिख होइन नि, एकातिर एकातिर उ गरेर त्यो औँला नपुगेपछि जिते।
हजुर हजुर
उहाँको त भएन, नातिनीलाई नि पुगेन, खोकी लागेर जात्रा बनायो।
खसखस।
त्यस्तो देखेको छु मैले।
हजुर।
त्यो सिक्नेपट्टि होइन कि जित्नेपट्टि लागे।
अहिलेको समय अनुसार त्यस्तै बनाइदियो मान्छेहरूलाई। जेसुकै भए पनि यो नयाँ सिक्दै गर्नु त राम्रो कुरा हो, नयाँ नयाँ कुरा, तर पुरानो कुरालाई नि बिर्सिनु भएन, आफ्नो संस्कार संस्कृतिलाई नि रागको त्यति धेरै महत्त्व रहेछ भने त्यो कुरा पनि बिर्सिनु भएन भन्ने कुरा हो।
हो, बिर्सिनु भएन। हजुर हजुर हजुर।
हजुर। अब
त्यही जानेर अरूलाई सिकाउन धेरै राम्रो हुन्छ, नजानिकन त्यतिकै अगाडि बढ्दा चाहिँ र त्यो पिँढीले नै त्यही सिक्दै जान्छ, विकृतिपट्टि गयो।
हजुर हजुर। अब त अबको केही वर्षपछि त यो राग भने चाहिँ के हो भन्ने बेला आइसक्यो, अहिले आइसक्यो,
आइसक्यो आइसक्यो। अब गाउँका मान्छेले अब ढिकी झाँतो बिर्सिया जस्तो अब यो राग त झन् त्यसै बिर्सिन्छन्, जुन पायो उसलाई आउँदै आउँदैन, आउनेले चासो नदिएपछि त्यो राग त जान्नेले पनि नजानेपछि अरूले त झन् कसले जान्ने,
बिर्सेको जस्तो। हजुर हजुर। त्यही त, सिकाउनेले जानेन भने अरू सिक्नेले के जान्ने?
के जान्ने।
त्यसकारण सिकाउनेले पहिला यो रागको बारेमा धेरै अलि जानकारी लिनु पर्यो।
हजुर,
अन्तिममा हाम्रो यस मौलिक लोक कला केन्द्रलाई हजुरले के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
मैले के सुझाव दिने र नानी, त्यो सुझाव भन्दा नि यहीबाट सुझाव हामीले झिक्नुपर्छ।
हजुर
किन भन्नुहुन्छ भने अब यस्तो त्यो हराउँदै गएको चिजलाई
हजुर
यो कला केन्द्रले जुटाउनु खोजेका छन्,
हजुर
त्यो जुटाउँदिनन्। म त मेरो लागि त भाग्य सम्झिन्छु, किनकि अब यसरी हामीले कहीँ गएर केही देखाउन पाइन्थेन,
हजुर
गर्न पाइन्थेन। यो मौलिक कला केन्द्रले यो ठाउँ दिएछ,
हजुर
जो जानेका इच्छा हुने भाइ बहिनीहरूले सिक्नुहोस् राम्रो कला।
हजुर
मैले जानेको छु, मसँग सिक्नुहोस् भने मैले होइन है,
हजुर हजुर
जहाँ छन् यस्ता जान्ने मान्छेहरू, तर जुन जान्ने भनेर जुनको नाम छ, यो बाजा भनेकै रागबाट जान्ने हो।
हजुर हजुर।
अब वेदका मन्त्रहरू जुन पायो उसले किन जान्दैनन्? सबैले जाने त छैनन्।
छैन। हजुर
जान्नेले वेद पढ्छ, वेदका मन्त्रहरूमा केही पनि हुन्थेन भने रुद्रीहरू किन गर्थे, हुन्छ, त्यसमा छ।
हजुर हजुर हजुर
यसमा पनि त्यस्तै कुराहरू लुकेका छन्।
हजुर
पानको पात बजाएर पानी त आउँदैन नि त।
हजुर
यसमा छ। अरू कुनै दिन हामी बोलौँला, आज मलाई गाह्रो छ, म बिरामी बिरामी छु।
हजुर हजुर हजुर। धेरै धन्यवाद बुवा, यस्तो अस्वस्थताको बावजुद पनि हामीलाई हाम्रो यहाँसम्म आएर केही कुराहरू सुन्ने हेर्ने मौका हामीलाई दिनुभयो, दर्शकवृन्दहरूलाई नि केही जानकारी दिनुभयो।
हजुर नानी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल सबै दर्शकवृन्दलाई पनि, सधैँ म दर्शक भएर हेर्थेँ, आज दर्शकले मलाई हेरेका छन्, यो मौका पाएको छु मैले।
हजुर
म राम्रो भएर पाएँ होइन, मसँग कला थियो, यो देखाउने मौका पाएको छु।
हजुर पक्कै पनि।
कुनै आएर मसँग सोध्नुहुन्छ रागको बारेमा भने नि म बताइदिन्छु, मैले जानेको चाहिँ कुरा।
हजुर हजुर हजुर।
सिक्नै चाहनुहुन्छ भने पनि सिकाइदिन्छु, मैले जानेको जति। तपाईँहरूलाई सबैलाई welcome भन्न चाहन्छु। ल धन्यवाद। आउनुहोस्, सिक्नुहोस्, बुझ्नुहोस् र अनि त्यसको उपयोग गर्नुहोस्। मेरो भनाइ यही नै हो।
धेरै धन्यवाद, धेरै धन्यवाद बुवा।
हजुर, हस्।
यस्तै गरी दर्शकवृन्द, यस्तै गरी हजुरहरू पनि बाजा सिक्न चाहनुहुन्छ भने पञ्चे बाजा, नौमती बाजा र राग सम्बन्धी यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने दक्ष, एकदमै दक्ष उहाँहरू जस्तै बुवाहरूले यहाँ सिकाउनुहुन्छ, हजुरहरू आएर सिक्न सक्नुहुन्छ र अहिले क्लास पनि धमाधम भइरहेको छ। र त्यसका साथै हामीसँग कतै हजुरहरूको लागि शुभ कार्यमा बाजा चाहिएमा पनि मौलिक लोक कला केन्द्रलाई सम्झिन सक्नुहुन्छ र त्यहाँ कमेन्ट अथवा हजुरहरूको नम्बर छोडिदिन पनि सक्नुहुन्छ र हाम्रो नम्बर त्यहाँ छन्, कल गर्न सक्नुहुनेछ भन्दै आजको यस रमाइलो कार्यक्रमबाट बुवासँगै म कार्यक्रम सञ्चालिका उमा बिडारी पनि यस कार्यक्रमबाट बिदा चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। जय गीत, जय सङ्गीत। सधैँ माया गरौँ, लोक संस्कृति कला केन्द्रलाई माया गर्नुहोला। धन्यवाद।